नमस्ते, सनराइज क्रिएसनमा हजुरहरूलाई स्वागत छ। अस्ति मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ हजुरहरूलाई मेरो बारीको अकबरे टिपेर देखाएको थिएँ। आज म त्यो अकबरेलाई चाहिँ मैले अचार कसरी बनाएँ त्यही नै देखाउन गइरहेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ अकबरे टिपेर मजाले पखालीवरिकन एक घाम सुकाएको थिएँ अनि यो चाहिँ चट्ट लाएर सुकी पनि सकेको छ। अब यसैलाई चाहिँ म अचार चाहिँ बनाउनलाई गइरहेछु है। अचारको लागि काट्नुपर्ने सामानहरू चाहिँ मैले तयार पार्दैछु। यो अचारको लागि चाहिँ काट्नुपर्ने भनेको खालि लसुन र हरियो त्यो अकबरे खोर्सानी मात्रै हो, रातो खोर्सानी। त्यसैलाई नै म काट्छु पालो पालो गरेर। खोर्सानी चाहिँ अलिक पिरो हुने भएको हुनाले अलिक पछि काट्छु। पहिला सुरु चाहिँ यो लसुनलाई काट्छु। यो लसुन मजाले केलाउने, ठुल्ठुलै छ। अनि यो केलाइसकेपछि अनि यसलाई चाहिँ अलिकति 2-3 टुक्रा गरेर लामो लामो स्लाइस गरेर चाहिँ काटेर सबै राख्नुपर्ने हुन्छ। म त्यो सबै काटिसकेपछि हजुरहरूलाई देखाउने छु है। हजुरहरूले हेर्नु सक्नुहुन्छ मैले लसुन चाहिँ लामो लामो पिस गरेर यसरी काटिसकेँ। अब म यस लसुनलाई चाहिँ एउटा प्लेटमा राख्छु। यो सबै लसुनहरू प्लेटमा राखिसकेपछि अनि अब पालो चाहिँ डल्ले खुर्सानीको, अकबरे खुर्सानीको पालो आउँछ। त्यो अघि सुकाएर राखेको डल्ले खुर्सानीलाई चाहिँ अब फेरि काट्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला चाहिँ म यो पन्जा नै लाउँछु, किनभने यो चाहिँ निकै पिरो नै हुन्छ। त्यसले गर्दाखेरि पहिला सुरु चाहिँ म पन्जा लाउँछु। पन्जा लगाइसकेपछि चाहिँ यो डल्ले खुर्सानीको चाहिँ सबै यो माथिको डाँठहरू चाहिँ झिक्नुपर्ने हुन्छ। यो डाँठहरूलाई चाहिँ म मजाले अब झिक्छु। यो सबै यसरी झिकिसकेपछि अनि यो त्यसपछि मात्रै काट्नुपर्ने भएको हुनाले म चाहिँ सबै यो चाहिँ डाँठ झिकिसकेपछि म फेरि हजुरहरूलाई एकचोटि देखाउँछु। ल त हजुर, मैले चाहिँ यो सबै डाँठहरू झिकिसकेँ। पिरो भएको हुनाले मैले चाहिँ पन्जा लगाइ नै राखेको छु। पन्जा लगाएर काट्न चाहिँ अलिकति निकै नै गाह्रो हुन्छ, चिप्लो पनि भएको हुनाले अलि बिस्तारै मिलाएर काट्नुपर्ने हुन्छ। यसले गर्दाखेरि म चाहिँ टाइम लगाएर यहाँनिर काट्दैछु। यति काटिसकेपछि चाहिँ मैले तयार पार्नुपर्ने, काट्नुपर्ने लसुन र यो डल्ले खुर्सानी, अकबरे खुर्सानी चाहिँ तयार भइसकेको छ है।
सामानहरू सबै रेडी गरिसकेको छ। यहाँनिर चाहिँ खोर्सानी काटेर है, अकबरे खुर्सानी काटेर राखेको छु। अनि त्यसपछि यहाँनिर लसुन अहिले तिनवटा पोटी, ठुल्ठुलो पोटी लसुन थियो, त्यो राखेको छु यहाँनिर। अनि तोरीको तेल हो यो, तोरीको तेल एक कचौरा छ, एक कचौरा राखेको छु। अनि त्यसपछि बेसार यहाँनिर छ, बेसार चाहिँ 2 चम्ची छ। अनि यहाँनिर अलिकति टिमुर छ। यति भयो। नुन चाहिँ म अहिले राख्दिनँ, यो चाहिँ पछि लाएर खाँदा हुन्छ। अहिले चाहिँ म पकाउने बेलामा चाहिँ यो राख्दिनँ यो नुन चाहिँ। अनि त्यसको लागि सिसी चाहिँ अब कत्रो चाहिन्छ के चाहिन्छ भरे पकाइसकेपछि थाहा हुन्छ। त्यसैले गर्दा दुईवटा सिसी चाहिँ पखालिवरिकन रेडी पारेर राखिरहेको छु। ग्यास अन गरेँ मैले, ग्यास अन गरिसकेँ। अब तावा राख्छु, तावा पनि तातै। अब म यो राखिदिन्छु, एकछिन तातोस्, खरोस् तेल चाहिँ खरे। अब यो तेल राखिदिन्छु। अनि लसुन राखेर आगो अलिकति सानो गरिदिन्छु। अहिले एकदम सानो छ है, यसो गरेर। अब यो चाहिँ बेसार हालिदिन्छु। बेसार 2 चम्ची थियो, 2 चम्ची नै हालिदिएको। अनि त्यसपछि यो खोर्सानी, अकबरे खुर्सानी। अब चाहिँ अलिकति आगो ठुलो गर्नुपर्ने हुन्छ। अब चाहिँ पकाउनु पर्ने हुन्छ। यसको यो आगो चाहिँ यसरी एकछिन पकाउनुपर्छ है आगोमा, किन भन्दा यसको यो हरियोपना मार्नुपर्ने हुन्छ। ल मजाले पाक्दैछ अहिले चाहिँ। यो एकछिन पकाएको मैले है, भयो है। यसरी चाहिँ अब एकछिन अझै पकाउने, त्यसपछि चाहिँ रेडी हुन्छ। किनभने लसुन चाहिँ अघि नै मैले पकाइसकेको थिएँ, यसको पानी मार्ने मात्रै हो खास गरी। ए यसरी छ, हेर्नुहोस् त है। ए अब यसलाई एकछिन राख्ने, त्यसपछि चाहिँ तयार हुन्छ। ल अब चाहिँ मैले हेर्नुहोस् त यहाँ रेडी भइसक्यो। अब यसलाई चाहिँ मैले ग्यास पनि अफ गरिदिएँ है, ग्यास अफ गरिदिइसकेँ। अनि अब यसलाई चाहिँ सेलाउनु पर्ने हुन्छ। सेलाइसकेपछि मात्रै सिसीमा हाल्ने। ल मैले चाहिँ अब यो पाकिसक्यो मेरो अचार चाहिँ, अनि यसमा निकालेर सेलाउन राखिसकेको छु। ल यस्तो भयो, तेलै तेलमा चाहिँ अकबरे खुर्सानी, लसुन मात्रै अनि टिमुर र बेसार हालेर नुन हालेको छुइनँ, नुन चाहिँ पछि हाल्ने हो भनेर यतिकै राखेको छु। अचारको लागि दुईवटा सिसी चाहिँ यहाँनिर तयारी पारिरहेको छु, पखालेर घाममा सुकाएर एकदम सुक्खा छ है। तर अब कुन चाहिँमा दुईवटा त भर्दैन होला, एउटामा कुन चाहिँमा हुन्छ हेर्छु है। ल अब यसरी यहाँनिर राखेको छु। अनि अचार चाहिँ यहाँनिर रेडी छ। हाम्रो अचार सेलिसक्यो। अब यो अचारलाई चाहिँ यहाँनिर सिसीमा हाल्ने हो। मेरो विचारमा यसैमा ठिक्क हुन्छ जस्तो लाग्यो म, त्यसले गर्दाखेरि यसैमा भर्दैछु म है। हेरौँ अब कति जान्छ है यसमा चाहिँ। यहाँ चाहिँ भर्छ कि भर्दैन त्यसमा पनि। नभर्ला जस्तो छ। कस्तो पिरो राग आइरहेछ ठ्याक्कै, एक मात्रै भयो जस्तो ठिकै भयो त। सानो सिसी, यो सानो सिसीमा हालेको। अब चाहिँ ठ्याक्क एक सिसी चाहिँ भयो यहाँनिर। अब यसलाई प्याक गरेर रेडी भयो। यो चाहिँ घाममा लगेर सुकाइदिने, एक दुई दिन सुकाएपछि यो चाहिँ राख्यो हुन्छ। वास्तवमा अहिले नै खान चाहिँ तयारी भइसक्यो। ल त साथीहरू, यो मेरो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अचार मैले बनाएको कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हवस् त साथीहरू, बाई।